आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र तपाईहरूलाई समग्र 20औं दिनसम्म आइपुग्दा जुन सरकारले लकडाउन घोषणा गरेको आज 20औं दिनसम्म आइपुग्दा के कस्ता गतिविधिहरू भइरहेको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले यसलाई कसरी व्यवस्थापन गरेका छन्, के कस्ता अप्ठ्यारा र असहज परिस्थितिहरू सिर्जना भएका छन् भन्ने विषयलाई लिएर आइपुगेको छु म सुदर्शन आचार्य। समग्रमा हेर्दा 20औं दिनसम्म आइपुग्दा जति पनि नेपालीहरू नागरिकहरू हुनुहुन्छ उहाँले सरकारले घोषणा गरेको यो लकडाउनलाई पूर्ण रूपमा पालन गरेको अवस्था छ भने स्थानीय तह र प्रदेश केन्द्रले पनि विभिन्न किसिमका राहतका प्याकेजहरू घोषणा गरेको छ। त्यो प्याकेजहरू पनि अहिले बाँड्ने क्रममा जुन दैनिक ज्यालादारी गरेर खानुपर्ने वर्गहरू जो विपन्न परिवार हुनुहुन्छ उहाँहरूलाई वितरण गर्ने कार्यक्रम पनि भएको छ भने यद्यपि कतै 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 पनि यसमा केही अनियमितता भएको हो कि अथवा चाहिँ यसमा जो सक्षम छ, जो साँच्चीकै विपन्न छ उसले नपाउने र जो चाहिँ आफन्त अथवा चाहिँ आफ्नो नजिकको मान्छे छ उसले राहतका कुराहरू प्याकेजहरू पाउने भन्ने गुनासाहरू पनि आइरहेका छन्। यद्यपि समग्रमा भने लकडाउन हो जुन कोरोना सङ्क्रमणबाट यसरी विश्व नै आक्रान्त भइरहेको अवस्थामा कसरी व्यवस्थापन गरेका छन् त्यो पनि एउटा चुनौतीको विषय हुन सक्छ। दर्शकवृन्द, हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहेर र स्काइप मार्फत प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयासमा छौँ। आज विशेष गरी स्थानीय तह र त्यहाँका जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, त्यहाँ खाद्यान्नको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ र समग्रमा त्यो राहत प्याकेजहरूको घोषणा गर्नुभएको छ, त्यो राहत चाहिँ कसरी वितरण गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न स्थानीय तहका जनप्रतिनिधि र तपाईँहरूको पनि प्रत्यक्ष हामी टेलिफोन संवाद गर्नेछौँ। यति बेला हामीसँग गुल्मीको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सोमनाथजी,
हजुर नमस्ते।
हजुर, समग्र गुल्मीको मुसिकोट नगरपालिकामा कोरोना संक्रमण नियन्त्रणको लागि के कस्ता उपायहरू अवलम्बन भइरहेका छन् बताइदिनुहोस् न।
मुसिकोट नगरपालिकाले गएको चैत 5 7 गते पहिलो बैठक बसेको थियो। रूपमा फैलिएको कोरोनालाई कसरी नियन्त्रण गर्ने र हामी कसरी बच्ने भन्ने सन्दर्भमा हामीले त्यो बैठकमा तयारी गरेका थियौँ।
हजुर
सबै स्वास्थ्य कर्मी साथीहरू उच्च मनोबलका साथ काममा अगाडि बढ्नका लागि हामी अगाडि बढेका थियौँ र हामीले विदेशबाट आउनुभएका दाजुभाइहरूको लगत लिने काम सम्पन्न गऱ्यौँ।
हजुर
350 जना हाम्रो चाहिँ भारतबाट आउनुभएको छ भने 33 जना हाम्रो चाहिँ तेस्रो मुलुकबाट आउनुभएको छ। उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलायौँ र अहिले चाहिँ उहाँहरूको यो क्वारेन्टाइनमा बस्ने अवधि पनि सकिएको छ। उहाँहरूमा कुनै त्यस्तो सङ्क्रमणको अवस्था देखिएको छैन।
हजुर
त्यसबाहेक हामीले राहत वितरणको कामलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढायौँ। यो बिचमा हामीले 2396 जनालाई हामीले राहत वितरणको लागि नामावली तयार गरेर उहाँहरूलाई मापदण्ड तयार गरेर त्यो नामावली तयार गरिएको हो र यो काम चाहिँ वितरण काम अहिले अगाडि बढिरहेको छ। हामीले 1963 घरमा यो चाहिँ राहत वितरणको काम पनि सम्पन्न गरिसकेका छौँ।
हजुर सोमनाथजी, जसरी तपाईँले राहतको प्रसङ्ग उठाउनुभयो, यसको क्याटेगोरी जुन सरकारले निर्धारण गरेको छ त्यसैलाई आधार मानेर गर्नुभएको छ कि स्थानीय तहमा आफै त्यसको वर्गीकरण अथवा चाहिँ यसलाई क्याटेगोराइज गर्नुभएको छ?
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले हामीलाई एउटा नमुना चाहिँ मापदण्डका सहितको चाहिँ एउटा पत्र पठाएको थियो। हामीले त्यसलाई चाहिँ माथिको नमुनालाई हामीले यहाँ एउटा कार्यविधि बनाएर पास गरेका छौँ। त्यसलाई हामीले राजपत्रमा पनि प्रकाशित गरेका छौँ। त्यसमा हामीले थप केही मापदण्डहरू पनि बनाएका थियौँ, जसले गर्दा हाम्रो यो ग्रामीण क्षेत्रमा गरिबीको पहिचान गर्न सजिलो होस् भनेर, जस्तो हामीले उत्पादन योग्य खेतीयोग्य जमिन 3 रोपनी भन्दा कम भएको भनेर थप मापदण्ड राखेका थियौँ।
हजुर हजुर
त्यस्तै कुनै पनि रोजगारीमा आबद्ध नभएको भनेर अर्को मापदण्ड राखेका थियौँ। देशभित्र वा देश बाहिर कुनै मासिक निश्चित आम्दानीमा आबद्धता नभएको भनेर यस्ता केही मापदण्डहरू हामीले तय गरेर चाहिँ त्यो मापदण्डका आधारमा हामीले वितरण गरेका छौँ।
हजुर, तपाईँले यसो भनिरहँदा कुनै कुनै स्थानीय तहमा जो पहुँचवाला छ, जो जनप्रतिनिधिहरूसँग सम्बन्धित नजिकको मान्छे छ उसले राहत पाउने, वास्तविक पीडितले राहत नपाउने अथवा जो चाहिँ दैनिक ज्याला मजदुर गरेर खानुपर्ने हुन्छ त्यसले चाहिँ नपाउने भन्ने छ। तपाईँको नगरपालिकामा यस्ता किसिमका गुनासाहरू आउने गरेका छन् कि छैनन्?
हाम्रो ग्रामीण क्षेत्र नै हो, हामीले चाहिँ खास गुनासो नआउने गरी नै हामीले राहत वितरण गरिरहेका छौँ।
हजुर
यदि हुँदाहुँदै पनि सामान्य रूपमा मानिसहरूको अहिले चाहिँ हामीले वितरण गरेको 25 केजी चामल, 1 लिटर तेल अनि चाहिँ 1 किलो नुन अनि 2 किलो दाल वितरण गरिरहेका छौँ र 2 पिस साबुन समेत दिने गरेका छौँ।
हजुर।
कतिपय मानिसहरूलाई आफूलाई पनि उस्ता उस्तै लाग्ने हुनाले उसले पायो मैले किन पाउन सकिनँ भन्ने पनि कतिपय मान्छेको क्वेसनहरू त उठ्ने गरेको छ। तर त्यस्तोमा हामीले सर्वदलीय संयन्त्र बनाएका छौँ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गुल्मीको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा। सोमनाथजी हामीलाई सुन्दै हुनुहुन्छ? तपाईँले यो विषय बताइरहँदा तपाईँहरूको संयन्त्र कस्तो किसिमको छ जसले चाहिँ यसलाई पारदर्शी रूपमा वितरण गर्न सकियोस् भनेर संयन्त्र कसरी बनाउनु भएको छ?
हामीले चाहिँ नगरपालिका स्तरमा पनि चाहिँ एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय संयन्त्र निर्माण गरेका छौँ भने प्रत्येक वडामा पनि यो राहत वितरणका लागि सर्वदलीय सर्वपक्षीय खालको समिति निर्माण भएको छ। त्यसले पहिला नामावली चाहिँ मापदण्डका आधारमा तय गर्ने र सार्वजनिक गर्ने गर्छ र कतिपय मान्छेहरूले आफूलाई गुनासो लाग्यो भने त्यसमा निवेदन दिन सक्नुहुन्छ।
हजुर
उहाँले म यो मापदण्डमा यो यो कारणले म पर्न पाऊँ भनेर उहाँले भन्न सक्नुहुन्छ। हामीले त्यसमा मापदण्ड 7वटा मापदण्ड बनाएका छौँ। हरेक मापदण्डको मार्किङ छ, कुनै 10 मार्कको छ, कुनै 15 मार्कको छ भने त्यो मार्क प्राप्त गरेको कम्तीमा 70 मार्क प्राप्त गरेकोले मात्रै राहत पाउने गराएका छौँ।
हजुर
त्यसले गर्दा मान्छेलाई पारदर्शी ढङ्गले र व्यवस्थित ढङ्गले हामीले राहत वितरण गरिरहेका छौँ।
हजुर। मेयरज्यू, जस्तै आज 20औं दिन आइपुगेको छ, अब त्यहाँ खाद्यान्नको कुरा पनि हुन्छ। तपाईँको आफ्नो जुन नगरपालिका भन्नुभयो ग्रामीण क्षेत्रमा पर्छ हाम्रो नगरपालिका भनेर बताइरहँदा त्यहाँ दैनिक उपभोग्यहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यसको सहजीकरण कसरी गर्नुभएको छ?
हजुर, अहिले पनि हामीले जिल्ला प्रशासन कार्यालय मार्फत सहजीकरण गरिरहेका छौँ। खाद्य सामग्री, तरकारी, दुध जस्ता वस्तुहरूको ओसार पसारमा अहिले रोकावट छैन।
हजुर
ट्रकहरूलाई नियमित आउने जाने व्यवस्था मिलाइएको छ। त्यसले गर्दा खाद्य अभाव नहोस् भनेर हामीले त्यो कुराको पनि ध्यान दिएका छौँ भने गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घसित हामीले सहकार्य गरिरहेका छौँ। उद्योग वाणिज्य सङ्घले हामीलाई 3 महिनाको खाद्य सुनिश्चितताको ग्यारेन्टी गरेको छ।
हजुर
बजारमा हुनुभएको व्यापारी साथीहरूले आफ्नो स्टकलाई चाहिँ करिब 3 महिनालाई मुसिकोट नगरपालिकालाई पुग्ने गरी नै उहाँहरूले खाद्य व्यवस्था गर्नुभएको छ।
हजुर। अब गाउँतिरको कुरा, दैनिक रूपमा किसानहरू बढी बाहुल्यता छ, उहाँहरूले लकडाउनलाई यस समयमा कसरी व्यवस्थापन गरेको पाउनु भएको छ? जस्तै अब समूहमा काम गर्नुपर्ने हुन्छ, यसलाई तपाईँहरूले कसरी व्यवस्थापन गरिदिनु भएको छ?
हामीले कृषिमा काम गर्नका लागि र पारिवारिक बनाएका छौँ। हाम्रो ग्रामीण बस्तीमा खेती किसानी गर्न ठुलो समूहमा नगर्ने र 2-4 जना समूहको समूहमा आफ्नो परिवारभित्र सीमित रहेर चाहिँ काम गरिरहनु भएको छ र हामीले कृषिको अहिले लगाउने बेला हो, उत्पादन लगाउने बेलामा हामीले ध्यान दिनुपर्छ भनेर हामीले त्यो कामलाई सहजीकरण गरेका छौँ। त्यो ढङ्गले खेतीपातीको काम पनि अगाडि बढेको छ।
हजुर। अनि बिउ बिजनको कुरा पनि हुन्छ यो समयमा, यसको व्यवस्थापन पनि भएको छ?
त्यसको व्यवस्थापन पनि नगरपालिकाले गरेको छ। हामीले नगरपालिकाका वडाहरू बन्द गरेका छैनौँ। नगरपालिकाले जनतालाई दिनुपर्ने सेवामा हामीले अफिस खोलेर सबै कर्मचारी उपस्थित नभए पनि अत्यावश्यक कामहरूलाई हामीले अगाडि बढाइरहेकै छौँ।
हुन्छ सोमनाथजी, समग्रमा आफ्नो नगरपालिकाका गतिविधि र कोरोना नियन्त्रणको लागि थालिएका पहलहरूको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गुल्मीको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा। उहाँले समग्रमा आफ्नो नगरपालिकाको अवस्था के छ, जुन कोरोना सङ्क्रमणपछि नगरपालिकाले के कस्ता गतिविधिहरू गरेर यो सङ्क्रमण रोकथामको लागि नियन्त्रण उपायहरू अवलम्बन गरेको छ, साथसाथै त्यहाँका जनताहरूले आज 20औं दिनसम्म आइपुग्दा जो गरिब छ, जो निम्न गरिब छ, जो दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने वर्गहरू छ, यसलाई कसरी व्यवस्थापन गरिएको छ, त्यहाँनिर दैनिक उपभोग्य सामग्रीहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने कुराहरूको बारेमा हामीलाई जानकारी दिनुभयो। यसरी हेर्दा जसरी केन्द्र सरकारले लकडाउनलाई पालना गर्न आग्रह गरेको छ, जसरी लकडाउनको घोषणा गर्यो त्यो सँगसँगै स्थानीय तहहरूले पनि आफ्नै तरिकाले आफ्नै नेपालको भौगोलिकता अनुसार चाहिँ आफ्नो स्थानीय तहहरूलाई विभिन्न किसिमबाट व्यवस्थापन गर्दै गइरहेको छ र समग्रमा लकडाउनको 20औं दिनसम्म आइपुग्दा देश शान्तपूर्ण नै छ। जसरी सरकारले घोषणा गर्यो, नागरिकहरूलाई जुन किसिमको आग्रह गर्यो त्यो आग्रह नै पूर्ण रूपमा नेपालीहरूले यसलाई पालना गरिदिएको अवस्था छ। यतिखेर हामीसँग बागलुङको ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी,
हजुर,
हजुर, समग्रमा तपाईँको गाउँपालिकाले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता पहलहरू गरिरहेको छ?
आज यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना कोभिड-19 यो सङ्क्रमण नियन्त्रण तथा नियन्त्रणको लागि अब हामीले विभिन्न चाहिँ सावधानीहरू हामीले अपनाएका छौँ। अहिले हामीले विशेष गरेर तारखोला गाउँपालिकाभित्र प्रवेश गर्ने मुख्य मुख्य नाकाहरूमा हेल्पडेस्क निर्माण गरेर चाहिँ त्यहाँ सुरक्षाकर्मी र हाम्रा चाहिँ स्वास्थ्यकर्मीका चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ हामीले त्यहाँ परिचालन गरेका छौँ। र अर्को कुरा हामीले अहिले यो विदेशबाटै आउँदै गरेका करिब पनि 33 जनाभन्दा बढी हाम्रो गाउँपालिकाभित्रमा चाहिँ जापान, कोरिया, साउदी लगायत भारतका विभिन्न चाहिँ मुलुकहरूबाट चाहिँ हाम्रा चाहिँ यो लकडाउन अगावै विभिन्न व्यक्तिहरू चाहिँ आउनुभएको थियो। उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा चाहिँ बस्ने व्यवस्था गरेका छौँ र उहाँहरूलाई नियमित सम्पर्कमा लिएर आज मात्रै हामीले चाहिँ ती 33 जना चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँहरूको चाहिँ यो ऱ्यापिड टेस्ट गर्ने काम पनि आज हाम्रो चाहिँ स्वास्थ्य चौकीमा चाहिँ सुरु भइसकेको छ।
हजुर, तपाईँले यसो बताइरहँदा जसरी विदेशबाट आउने व्यक्तिहरू आफ्नो सेल्फ क्वारेन्टाइनमा अथवा घरमा हुनुहुन्छ कि तपाईँहरूले बनाएका क्वारेन्टाइनहरूमा बसिरहनु भएको छ?
उहाँहरू हाम्रो लकडाउन सुरु भएकै दिनमा चाहिँ उहाँहरू चाहिँ गाउँपालिकामा प्रवेश गर्नुभयो। उहाँहरू त्योभन्दा अगाडि नै र उहाँहरू अहिलेसम्म चाहिँ घरकै चाहिँ क्वारेन्टाइनमा चाहिँ बस्नुभयो र हामीले चाहिँ निर्माण गरेका क्वारेन्टाइनमा हाम्रो चाहिँ अहिले चाहिँ खाली अवस्था चाहिँ छ।
ए हजुर, अनि समग्रमा उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा कसरी व्यवस्थापन मिलाउनु भएको छ? प्रत्येक घरमा हुनुहुन्छ उहाँहरू, घर घरमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ त?
अब हामीले चाहिँ अब पहिलो कुरा चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा चाहिँ सजग चाहिँ बनाउने हामीले चाहिँ एउटा चाहिँ जनचेतनाकै काम हामीले चाहिँ गऱ्यौँ। उहाँहरूलाई चाहिँ यो कोरोना भाइरसले प्रभाव पार्ने चाहिँ यो सङ्क्रमणको बारेमा हामीले चाहिँ जानकारी गराइसकेपछि उहाँहरू चाहिँ एउटा चाहिँ अनुशासित तरिकाले नै चाहिँ उहाँहरू चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ परिवारको निगरानीमा, त्यहाँको चाहिँ अब समाजको निगरानीमा चाहिँ उहाँहरू चाहिँ आफ्नै होम क्वारेन्टाइनमा बस्नुभयो र हामीले चाहिँ नियमित रूपमा चाहिँ उहाँहरू चाहिँ सम्पर्कमा ल्याउने, उहाँहरूसँग चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ सम्भावना हुन्छ कि हुन्न भनेर चाहिँ बेला बेलामा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ रिपोर्टहरू चाहिँ ल्याउने काम हामीले चाहिँ गऱ्यौँ र केही व्यक्तिहरूले हामीले चाहिँ घरमै गएर पनि जो उहाँहरूमा अलिकति चाहिँ त्यो एउटा चाहिँ आशंकाको रूपमा चाहिँ उहाँहरूले चाहिँ आफूलाई चाहिँ हेरिराख्नु भएको थियो, उहाँहरूसँग चाहिँ गएर हामी प्रत्यक्ष रूपमा चाहिँ भेट गरेर उहाँहरूको बारेमा चाहिँ जानकारी दिने चाहिँ काम गऱ्यौँ।
हजुर, अब यसपछि जस्तो त्यहाँनिर केन्द्र सरकारले पनि राहतका कुराहरू गरेको छ, राहतका प्याकेजहरू घोषणा गरेको छ र स्थानीय तहले पनि विभिन्न किसिमका राहतहरू बनाइरहेको छ, यसको मापदण्ड कसरी बनाउनु भएको छ तपाईँको गाउँपालिकामा र वितरणमुखी चाहिँ कसरी भइरहेको छ?
हो, पक्कै पनि अब यो लामो समयको राजनीतिक सङ्घर्षपछि बनेको नयाँ संविधानले विभिन्न हकहरूमध्ये चाहिँ खाद्य सम्बन्धी हक पनि चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ लिएको छ। र हामीले चाहिँ यो लकडाउन चाहिँ हाम्रा प्रत्येक चाहिँ गरिब विपन्न परिवारहरूको चाहिँ बारेमा हामीले चाहिँ वडा वडामा गएर चाहिँ तथ्याङ्क हामी चाहिँ सङ्कलन गऱ्यौँ। हामीले चाहिँ टोल संयोजकहरूलाई चाहिँ व्यक्तिहरूको चाहिँ पहिचान गर्ने भनेर हामीले चाहिँ सूचना चाहिँ जारी गऱ्यौँ र हामीले चाहिँ प्रत्येक टोलहरूबाट आएका चाहिँ एउटा चाहिँ रिपोर्टहरूलाई तथ्यहरूलाई चाहिँ एउटा चाहिँ प्रमाणित गरेर चाहिँ गाउँपालिकाले हाम्रो यही उत्पादित चाहिँ खाद्य वस्तुहरू कोदो र मकै हामीले त्यो तथ्याङ्कको आधारमा चाहिँ सङ्कलन गरेर हामीले चाहिँ प्रत्येक चाहिँ ती आएका चाहिँ व्यक्ति ती परिवारहरूलाई हामीले चाहिँ वितरण गर्ने प्रक्रिया पनि हामीले चाहिँ सकिसकेका छौँ।
हजुर हजुर, जस्तै कुनै कुनै ठाउँहरूमा यसमा पनि अनियमितता देखियो, पहुँचवालाले मात्रै पाए, वास्तविक जो पीडितहरू हुनुहुन्छ 20औं दिनसम्म आइपुग्दा रोजगार छैन, जोसँग जो दैनिक जीवनमा काम गरेर दिनभर काम गरेर बेलुका खानुपर्ने हुन्छ, उहाँहरूसँग साँच्चीकै तपाईँहरूले राहत पुर्याउन के कस्तो संयन्त्र कसरी बनाउनु भएको छ?
हामीले चाहिँ अब मुख्यतः अब यो पूर्ण अधिकार प्रत्येक चाहिँ वार्डहरूलाई नै हामीले चाहिँ दियौँ र वार्डमा पनि हाम्रा चाहिँ वार्ड अध्यक्षज्यूहरूले, हाम्रा चाहिँ जनप्रतिनिधिज्यूहरूले चाहिँ टोल टोलमा बनेका चाहिँ टोल संयोजकहरूसँगै चाहिँ संयोजन गरेर हामीले चाहिँ कुनै पनि परिवार त्यस्तो चाहिँ परिवार होस् कि जो एउटा चाहिँ एउटा दैनिकी चाहिँ ज्यालादारी र चाहिँ जसले चाहिँ खाने गरेको छ, जो चाहिँ अपाङ्गताको कारणले चाहिँ अहिले चाहिँ खान पाइराखेको छैन, जो चाहिँ एकल परिवार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो चाहिँ खानपानमा अभाव नदिनको लागि हामीले चाहिँ प्रत्येक ठाउँमा चाहिँ हाम्रा चाहिँ सुरक्षाकर्मीहरू पनि चाहिँ हाम्रो चाहिँ ती डाटा सङ्कलनहरूमा चाहिँ परिचालित हुनुभयो र हामीले चाहिँ कुनै पनि त्यस्तो कुनै एउटा चाहिँ भेदभाव नराखिकन हामीले चाहिँ ओआरहरूबाट आएका ती तथ्याङ्क एउटा चाहिँ माध्यम बनाएर हामीले करिब पनि 151 परिवार घर परिवारहरूले हामीले चाहिँ राहत वितरण गरेका छौँ।
हजुर हजुर, अब त्यहाँनिर खाद्यान्न आपूर्तिको कुरा हुन्छ, एउटा बागलुङको विकट क्षेत्र पनि मानिन्छ त्यो क्षेत्र, त्यहाँ खाद्यको सहजता कसरी गराउनु भएको छ? ढुवानीको जुन दैनिक रूपमा उपभोग्य सामग्रीहरूको ढुवानी कसरी भइरहेको छ?
अब हामी हाम्रो तारखोला गाउँपालिकामा अब हामीले चाहिँ त्यति धेरै चाहिँ खाद्यान्नहरू भण्डारण गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि अहिले हामीले यो राहतहरू वितरण गर्दै गर्दाखेरि पनि यो स्थानीय स्तरमा भएका उत्पादन चिजहरूलाई विशेष हामीले चाहिँ जोड दियौँ। हामीले चाहिँ 4जना परिवारको एउटा चाहिँ परिवार छ भनेपछि उसलाई हामीले चाहिँ 10 पाठी चाहिँ मकै वा कोदो, त्यसपछि चाहिँ अब त्यसमा चाहिँ तेल, नुन, चिनी, दालहरू चाहिँ मिसाएर हामीले चाहिँ वितरण गऱ्यौँ र 4जना चाहिँ बढी चाहिँ परिवार छ भनेपछि हामीले करिब पनि चाहिँ 15 पाठीको दरले हामीले चाहिँ वितरण चाहिँ गरेका छौँ।
हजुर
यद्यपि अहिले बजारबाट आउने त्यति अब हामीले चाहिँ अब नुन बाहेक त्यति धेरै चाहिँ स्तरमा चाहिँ हामीले चाहिँ खाद्य भण्डारण गर्नुपर्ने चाहिँ अवस्था छैन र अहिले पनि चाहिँ हामीले चाहिँ अब यो लकडाउन लम्बिँदै गऱ्यो भने हामीले चाहिँ के गर्ने भन्ने हाम्रो चाहिँ छलफल चलिराखेको छ र अहिले चाहिँ प्रशस्त रूपमा हाम्रा चाहिँ गाउँहरू, हाम्रा चाहिँ जौहरू पनि अहिले चाहिँ अब भित्राउने क्रम पनि चाहिँ जारी भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो तारखोला गाउँपालिकाभित्र चाहिँ एउटा चाहिँ अत्यावश्यक सामानहरू बाहेक त्यति धेरै चाहिँ अब हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ भित्राउने पर्ने चाहिँ बाध्यता नहोला भन्ने चाहिँ हामीले लागिराखेको छ।
हजुर, आज 20औं दिनसम्म आइपुग्दा त्यहाँ त दैनिक रूपमा खेतबारीमा काम गर्नुपर्ने जनताहरू पनि हुनुहुन्छ, जो कृषकहरू हुनुहुन्छ, उहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? अब बाली लगाउने सिजन र भित्राउने सिजन पनि छ यो, अब लकडाउन पालना गर्ने कि खेतबारीमा जाने, यो कसरी व्यवस्थापन गरिदिनु भएको छ उहाँहरूलाई?
अहिले हामीले चाहिँ अब परिवारहरूको सन्दर्भमा चाहिँ अब धेरै भिडभाड नगरिकन उहाँहरूले चाहिँ पाकेका चाहिँ बालीहरूले चाहिँ एउटा चाहिँ भित्राउने क्रममा पनि हुनुहुन्छ र हामीले चाहिँ अब धेरै परिवारका चाहिँ सङ्ख्यामा यहाँ हुद्दा लाग्ने चलन छ र त्यो हुद्दाको माध्यमबाट होइन कि अब घरकै परिवारहरूले चाहिँ ती खाद्य हाम्रो चाहिँ अहिले पालिराखेको चाहिँ बाली नाली भेटाउनको लागि हामीले त्यो खालको चाहिँ छलफलहरू, त्यो खालको चाहिँ अभियानहरू हामीले चाहिँ सञ्चालन चाहिँ गर्ने गरिराखिएको छ। र अहिले विशेष गरेर चाहिँ हाम्रो भोलि नै अब पर्सि 2 गते हाम्रो चाहिँ एउटा चाहिँ वार्ड अध्यक्षज्यूहरूको एउटा चाहिँ एउटा बैठकले फेरि चाहिँ अब थप निर्णय गर्ने भनेर हामीले चाहिँ भनेका छौँ।
हजुर, त्यहाँनिर औषधिको अभाव, जो चाहिँ दीर्घरोगी हुनुहुन्छ उहाँहरूलाई औषधिको अभाव हुने गर्छ, जो चाहिँ दैनिक सेवन गर्नुपर्ने हुन्छ, त्यसको सहजता मिलाइदिनु भएको छ कि छैन?
हो, पक्कै पनि अब हामीले चाहिँ अब यो प्रत्येक स्वास्थ्य चौकीहरूबाट चाहिँ अब पाउने सुविधाहरू त चाहिँ अब यहाँका चाहिँ नागरिकहरूले चाहिँ पाइराख्नु भएको छ। हामीसँग चाहिँ एउटा चाहिँ एम्बुलेन्स जो चाहिँ अहिले चाहिँ दिनरात पनि चाहिँ अब हाम्रो चाहिँ गाउँपालिकाभित्र चाहिँ खटिराखेको छ। एम्बुलेन्सहरूको अभाव हुन नदिन हामीले चाहिँ एउटा एम्बुलेन्स हामीले चाहिँ परिचालन चाहिँ गरिराखेका छौँ। र अर्को कुरा अहिले चाहिँ हाम्रो चाहिँ गाउँपालिकाभित्र जस्तै प्रेसरका एउटा चाहिँ प्यासिनहरू, त्यसपछि अब अन्य मुटु रोगीका चाहिँ अब व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ हिजो मात्रै चाहिँ अब आवश्यक चाहिँ उहाँहरूको चाहिँ मागको आधारमा चाहिँ औषधिहरू चाहिँ लिएर चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई निश्चित समयको लागि चाहिँ हामीले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ पुर्याउने काम हामीले चाहिँ गरेका छौँ।
हुन्छ प्रकाशजी, समग्रमा आफ्नो गाउँपालिकाको अवस्था र त्यहाँ अवलम्बन गरिएका उपायहरूको बारेमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बागलुङको ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती हुनुहुन्थ्यो। उहाँले समग्रमा आफ्नो गाउँपालिकाले कोरोना भाइरसबाट बच्न आफ्ना गाउँपालिकाका जनतालाई के कस्ता उपायहरू अवलम्बन गरेको छ, त्यहाँको स्वास्थ्य अवस्था कस्तो छ र खाद्यान्न दैनिक आपूर्ति हुने खाद्यान्नको कुरा कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने विषयमा चाहिँ समग्र जानकारी गराइदिनु भयो। यसरी हेर्दा गाउँपालिकामा पनि अब आफ्नै किसिमले जुन भौगोलिकता छ आफ्नो हाम्रो देशको, त्यो भौगोलिकताका आधारमा चाहिँ स्थानीय तहले आफ्नै किसिमबाट व्यवस्थापन गरेका छन् भने विदेश र भारतबाट प्रवेश गर्नेहरूको लागि कसरी हुन्छ, सेल्फ क्वारेन्टाइन हुन्छ अथवा चाहिँ गाउँपालिका वडापालिकाले जसरी व्यवस्थापन गरेको छ त्यसमा राख्ने र उहाँहरूको स्वाब परीक्षण गर्ने र उहाँहरूलाई को स्वास्थ्य अवस्थाको जानकारीहरू पनि लिने क्रम गरिरहेको भनेर जानकारी गराइरहनु भएको छ। यसरी समग्रमा हेर्दा 20औं दिनसम्म आइपुग्नु छोटो समय होइन, यो लामो समय हो 20औं दिनसम्म, जसले यो 20औं दिनसम्म आइपुग्दाखेरि विशेष गरेर दैनिक ज्यालादारी गर्ने, मजदुरी गरेर खानुपर्ने बाध्यताका मान्छेहरूलाई भने पक्कै पनि यसले पीडा दिएको छ। उहाँहरूलाई पक्कै पनि यसले आफ्नो पेट कसरी पाल्ने, आफ्नो दैनिक गुजारा अब कसरी चलाउने भन्ने कुरामा चाहिँ उहाँहरूलाई पीडा छ, उहाँहरूको चाहिँ सोचाइ त्यसमा छ। यसमा पनि पक्कै पनि स्थानीय सरकारले गरिरहेको छ, केन्द्र सरकारले पनि यसमा पहल गरिरहेको छ र अझै पहल गरोस् र उहाँहरूको दैनिकीलाई सहज बनाउँदै लैजाओस् भन्ने पनि हामी कामना गर्दछौँ। दर्शकवृन्द, यसरी हेर्दा समग्रमा 20औं दिनको अवस्था हेर्दा काठमाडौँ उपत्यकालाई हेर्ने हो भने सुरुका केही एक दुई दिनसम्म जसरी केही व्यक्तिहरू सडकमा हिँड्ने, छिटपुट रूपमा चाहिँ बाहिर निस्कन खोज्ने प्रवृत्ति भए पनि पछिल्लो दिनहरूमा भने आफै स्वयं सतर्कता अपनाएको अवस्था देखिन्छ। पहिलो दोस्रो दिनहरूमा जति ट्राफिक कारवाहीहरू परेको थियो त्यो पनि क्रमशः कम हुँदै आएको पनि हामीलाई ट्राफिक महाशाखाले जनाएको छ भने अन्य अत्यावश्यक सवारी साधनहरू भने काठमाडौँ उपत्यकाभित्र निर्बाध रूपमा गुडिरहेका छन्, जसले चाहिँ दैनिक उपभोग्य सामानहरू बोक्नुपर्ने अस्पतालका गाडीहरू, एम्बुलेन्सहरू र त्यस्तै गरी प्रेसका गाडीहरू भने निर्बाध रूपमा चलिरहेको अवस्था छ। अब आजको दिनसम्म आइपुग्दा विश्वलाई निहालौँ। विश्वमा हेर्दा करिबन 1,08,854 जना व्यक्तिहरूले कोरोना भाइरसको कारण ज्यान गुमाउनु परेको छ। त्यस्तै गरी 17,81,047 व्यक्तिहरू जो चाहिँ कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र विभिन्न अस्पतालहरूमा सेल्फ क्वारेन्टाइनहरूमा चाहिँ उहाँहरूले उपचाररत हुनुहुन्छ भने त्यसै गरी 4,04,554 जना व्यक्तिहरू यसबाट निको भएको र घर फर्किसकेको भनेर विश्व स्वास्थ्य सङ्गठनले आफ्नो वेबसाइटहरूमा राखिरहेको छ। यसरी हेर्दा विश्व नै आक्रान्त छ। अहिले विश्वका सम्पूर्ण गतिविधिहरू कोरोना नियन्त्रणको लागि केन्द्रित भएका छन्। सम्पूर्ण ध्यान यसमै छ। जति सम्पन्नशाली मुलुक बताउने मुलुकहरूले पनि, मुलुकहरूको ध्यान पनि यसैमा केन्द्रित भएको छ। कसरी कोरोना सङ्क्रमण नियन्त्रण गर्ने, आफ्ना देशका जनताहरूलाई चाहिँ कसरी यसबाट उन्मुक्ति दिने र कसरी यसलाई निर्मूल पार्न सकिन्छ भन्ने ध्यान केन्द्रित भएको अवस्था छ। र नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको मध्ये पछिल्लो समय स्वास्थ्य मन्त्रालयले 9 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको पुष्टि गरे पनि यद्यपि आज भने पर्सा जिल्लामा केही 3 जना व्यक्तिहरूमा जुन भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको भनेर काठमाडौँ टेकुमा थप परीक्षणको लागि पठाएको भन्ने समाचारहरू आइरहँदा यद्यपि स्वास्थ्य मन्त्रालयले भने यसलाई अझै पुष्टि गरिसकेको अवस्था छैन। स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत यसलाई जानकारी गराउने नै छ। दर्शकवृन्द, यसरी हेर्दा नेपालको सन्दर्भलाई निहाल्दा समग्रमा जसरी नागरिकहरूले यसलाई पालना गरिरहनु भएको छ, देशले जसरी लकडाउन गर्यो, 20औं दिनसम्म आइपुग्दा यसको व्यवस्थापन कसरी भएको छ भन्ने कुराहरूलाई हेर्दा पूर्ण रूपमा पालन भएको अवस्था देखिन्छ। यद्यपि सुरुका दिनहरूमा सीमा क्षेत्रमा केही गतिविधिहरू, केही अप्ठ्यारो अवस्थाहरू सिर्जना पनि नभएको होइन। जसरी नेपालमा रहेका भारतीय नागरिकहरू आफ्नो देश जान चाहने र भारतमा रहेका नेपालीहरू आफ्नो देश फर्कन चाहनेले केही दिन अप्ठ्यारो अवस्था सिर्जना गरे पनि सम्बन्धित प्रशासनहरूले स्थानीय सीमा क्षेत्रमै उहाँहरूलाई सुरक्षित साथ राख्ने कुराले पनि यसबाट पछिल्लो समय भने केही गरेको छ। दर्शकवृन्द, यसरी हेर्दा समग्र देशको अवस्था शान्तिपूर्ण नै छ। कोरोना सङ्क्रमणको त्यस्तो भयावह अवस्था भने आइपुगेको छैन जुन विश्वका अन्य देशहरूमा छ। चीनको वुहानबाट जुन कोरोना सङ्क्रमण देखा पर्यो र चीनमा क्रमशः कम भइसकेपछि वुहान क्षेत्र आजभन्दा करिब 4 दिन अगाडिदेखि त्यहाँ लगाइएको लकडाउन खुलिसकेको र त्यहाँ चहल पहल हुन थालेको समाचारहरू पनि हामीले अरूलाई प्रसारण गरिरहेका थियौँ भने अहिले पछिल्लो समय अमेरिकामा चाहिँ यसले त्रासको सिर्जना गराएको छ। विश्वमा सबैभन्दा बढी सङ्क्रमित र बढी मृत्युको दर नै अमेरिकामा देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा मात्रै 20,580 जना व्यक्तिहरू चाहिँ कोरोना सङ्क्रमणबाट ज्यान गुमाइरहेको अवस्था छ भने 5,33,115 जना व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ। दर्शकवृन्द, हामी यतिखेर धनुषातर्फ लाग्न चाहन्छौँ। धनुषाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा सहकर्मी बटुकनाथ झा हुनुहुन्छ। बटुकजी,
हजुर,
हजुर, आज 20औं दिनसम्म आइपुग्दा धनुषाको समग्र अवस्था के छ बताइदिनुहोस् न।
आज लकडाउन सुरु भएको 20औं दिनसम्म पनि आज अहिले पनि एकछिन पहिला म बजारबाट आइरहेको थिएँ अनि बाटाभरि आज पनि सुनसान देखिएको थियो र बिहानैदेखि प्रहरी प्रशासन आज पनि बिहानैदेखि नगरको जनकपुर धामको विभिन्न चोक चोकमा प्रहरीको उपस्थिति थियो, बाक्लो उपस्थिति थियो र स्थानीयवासीहरूको त्यहाँ नगण्य एक दुई बाहेक त्यहाँका साइकल यात्री पैदल पनि कोही हिँडिरहेको थिएन।
हजुर
र आजदेखि जनकपुर धाम उपमहानगरपालिकाले नगर क्षेत्रभित्र यो क्वारेन्टाइन स्थापना गरेको छ र अब जनकपुर धाम उपमहानगरपालिका नगर क्षेत्रभित्र दुईवटा क्वारेन्टाइनको स्थापना भइसकेको छ र आजसम्म यो धनुषा जिल्लामा अहिलेसम्म एउटा पनि त्यो कोरोना भाइरसको पोजिटिभ सङ्क्रमित देखिएको अवस्था छैन। र प्रादेशिक अस्पताल जनकपुर धाममा जुन अहिले दैनिक रूपमा त्यो कोरोना भाइरसको सङ्क्रमण लागेका त्यो फिभर क्लिनिकमा आउनेहरूको क्रम जारी रहेको छ र आजसम्म एउटा पनि यहाँ आउनेहरू दैनिक नियमित रूपमा उहाँहरू आउनुहुन्छ, तर त्यो स्वाबको परीक्षण अहिलेसम्म नेगेटिभ देखिएको छ। यो र पुलिस प्रशासन हिजो पनि यहाँ बैठक भएको थियो प्रशासनहरूको र धनुषा जिल्ला यो प्रदेश नम्बर 2 मै, तर पनि धनुषा जिल्लाको त्यो भारतसँग जोडिएको सिमानामा पहिलाभन्दा बढी सङ्ख्यामा सशस्त्र प्रहरी परिचालन गरिएको छ। छिटपुट रूपमा केही व्यक्तिहरू सीमापारीबाट यो हाम्रो प्रदेशमा आउने क्रम जारी रहेको कारणले गर्दा यो नगर क्षेत्रभन्दा बाहिर पनि खास गरी सीमा क्षेत्रमा सशस्त्र प्रहरीको सङ्ख्या बढाइएको छ र यसले अब त्यो सीमापारीबाट आउनेहरूलाई उहाँहरूले रोक्ने सम्भावना बढेको छ।
हजुर
हजुर,
हजुर बटुकजी, तपाईँले यसो बताइरहँदा केही व्यक्तिहरू सीमावारी अथवा नेपाल प्रवेश गर्नु भएको छ भन्ने छ, उहाँहरूलाई कसरी राखिएको छ, कसरी व्यवस्थापन गरिएको छ?
यो हाम्रो जिल्लामा अहिलेसम्म त्यो हाम्रो जिल्ला भनेपछि यो धनुषा जिल्लामा सीमावर्ती त्यो हाम्रो छिमेकी जिल्ला सर्लाहीमा पनि पक्राउ परेकै हो, जो न्युजमा आइसकेको छ। तर महोत्तरीमा पनि केही व्यक्तिहरू सीमापारीबाट आउनुभएको थियो, उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको छ। तर धनुषा जिल्लामा एकजना त्यो धनुषा जिल्लाको धनौजी गाउँपालिकामा हिजो एकजना सीमापारीबाट आउनुभएको थियो र उहाँलाई तत्कालै स्थानीय प्रशासन र त्यहाँका मलाई त्यो धनौजी गाउँपालिकाका स्वास्थ्य संयोजक सँग कुरा भएको थियो। उहाँले भन्नुभएको थियो कि तत्काल उहाँलाई त्यो थाहा पाउने बित्तिकै धनौजी गाउँपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा राखिएको। त्यस्तै अन्य अन्य स्थानमा खास गरी यो पूर्वी धनुषामा रातिको समयमा 2 दिन पहिलासम्म केही व्यक्तिहरू आउनुभएको थियो, उहाँहरूलाई त्यो थाहा पाउने बित्तिकै धनुषाको शहीद नगर नगरपालिकामा सञ्चालनमा रहेको क्वारेन्टाइनमा राखिएको छ। र हिजोदेखि धनुषामा त्यो सशस्त्र प्रहरीले सङ्ख्या बढाएर त्यो सीमावर्ती क्षेत्रमा बाक्लो उपस्थिति पारेको छ र पहिलाभन्दा थप सशक्तका साथ यहाँ त्यो सीमा ब्लक गरेको छ, जस कारणले गर्दा अब आउने सम्भावना कम छ। तर यो हाम्रो जिल्लामा पनि सबै ठाउँमा प्रशासनको उपस्थिति सम्भव छैन, किनभने त्यो सिमाना जुन खुला सिमानाका कारणले गर्दा खेत त्यो नदी पार गर्दै खेतहरूबाट मानिसहरू आउन सक्छ। त्यसले गर्दा अहिले अब जुन धनुषा जिल्लाका 18वटा स्थानीय तह छ त्यसमा सीमावर्ती क्षेत्रमा पर्ने स्थानीय तहले यो सक्रियताका साथ त्यसमा निगरानी गरेको छ कि जो मानिस गाउँघरमा पनि जो मानिस बाहिरबाट आएका छन् र त्यो अपरिचित छ उहाँहरूलाई।
हजुर बटुकजी,
हजुर, क्वारेन्टाइनमा राख्ने गरेका छन्।
हजुर, अब यो कुरा गरिरहँदा तपाईँले यो बताइरहँदा स्थानीय सरकारले अथवा केन्द्र सरकारले जुन राहतका कुराहरू गरिरहेको छ त्यसको व्यवस्थापन कसरी भएको छ छोटोमा बताइदिनुहोस् न।
त्यो धनुषा जिल्लाको प्राय स्थानीय तहहरूले अहिलेसम्म राहत वितरण गरेको छैन। 2 दिन पहिला त्यो धनुषा जिल्लाको बटेश्वर गाउँपालिकाले राहत वितरण गरेको थियो। त्यस्तै आज जनकपुरधाम उपमहानगरपालिकाका मेयरसँग कुरा गर्दा उहाँले एक दिन पहिला बैठक बसेको थियो र 3 दिनभित्र यहाँ जम्मा जनकपुरधाम उपमहानगरपालिकाको 25वटा वार्डा मध्ये 14,000को नाम सङ्कलन भएको छ त्यो राहत वितरणमा र 3 दिनभित्र राहत वितरण हुन्छ। र त्यस्तै अन्य अन्य गाउँपालिका खास गरी यो सीमावर्ती क्षेत्रमा सीमावर्ती स्थानीय तहहरूले अहिलेसम्म त्यो राहत वितरण गर्न सकेको छैन। त्यसमा राजनीतिक चलखेल पनि भइरहेको छ। अब विभिन्न पार्टीले आफ्नो नजिकका मानिसहरूलाई त्यो राहत पाउनको लागि त्यो लिस्टिङ गरेको कारणले गर्दा विवाद भएको छ। धनुषा जिल्लाको नगरैन नगरपालिका, त्यस्तै मुखियापट्टि, त्यस्तै धनौरी लगायतका गाउँपालिकामा त्यो आन्तरिक विवादका कारण अहिलेसम्म त्यो राहत वितरण हुन सकेको छैन। सुदर्शनजी।
हजुर बटुकजी, समग्रमा धनुषाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो धनुषाबाट हाम्रा सहकर्मी बटुकनाथ झा। उहाँले समग्रमा धनुषामा के कस्ता गतिविधि भइरहेका छ जो कोरोना सङ्क्रमण नियन्त्रणको लागि भन्ने विषयमा जानकारी गराइदिनु भयो भने राहतको वितरणका कुराहरू पनि उहाँले जानकारी गराउनु भयो। अब हामी प्रदेश 1 तर्फ जोडिन चाहन्छौँ जहाँबाट हाम्रा वरिष्ठ सहकर्मी अभिजाल विष्ट हुनुहुन्छ। अभिजालजी,
हजुर हजुर।
हजुर, समग्रमा मोरङको अवस्था कस्तो छ, कसरीहरू आज 20औं दिनसम्म आइपुग्दा त्यहाँको स्थानीय प्रशासनले कसरी यसलाई व्यवस्थापन गरेको छ?
अहिले एक नम्बर प्रदेशको आजको दिनसम्म हेर्ने हो भने लकडाउनको अवस्था एक नम्बर प्रदेशमा त्यति नराम्रो छैन। यहाँ अहिलेसम्म कुनै पनि सङ्क्रमित व्यक्तिहरू भेटिएको छैन। तर पनि प्रदेश सरकारले विभिन्न ठाउँमा चाहिँ यो भारतीय नाकाहरूमा एकदम सुरक्षा कडा गरेको छ। हामी पनि त्यो सशस्त्रको जुन सशस्त्रको टिमसँग, सशस्त्र प्रहरीको टिमसँग हामी पनि त्यसको अनुगमन गर्न गएका थियौँ। एक नम्बर प्रदेशमा आजको दिनसम्म जम्मा 10 जना आइसोलेसनमा बसेका छन् भने त्यो पनि सुनसरी, झापा र उदयपुर जिल्लामा जुन आइसोलेसन वार्ड राखिएको छ त्यहाँनिर 10 जना अहिलेसम्म रहेका छन् भने 683 जनाको अहिलेसम्म परीक्षण गरिएको छ। त्यसमा कसैको पनि पोजिटिभ देखिएको छैन। त्यो टेस्ट गर्नको लागि भरान बिपी अस्पताल, विराटनगर रहेको कोशी अञ्चल अस्पताल, मेची अस्पताल र गाईघाट उदयपुरमा परीक्षण गरिएको थियो। त्यहाँ कहीँ पनि अहिलेसम्म चाहिँ पोजिटिभ लक्षण देखिएको छैन, तर पनि क्वारेन्टाइनमा राखिएको छ। यसले गर्दा के हुन्छ भने बोर्डरमा जम्मा यहाँनिर 93 चाहिँ बोर्डर खुल्ला छ। त्यो खुल्ला नाकाहरूमा सशस्त्र प्रहरी र स्थानीय सरकार, त्यस पछाडि प्रदेश सरकारले कडाइ, तर पनि सरस्वती हेर्ने भने त्यो सन्तोषजनक त्यति छैन। जुन तरिकाले सुरक्षा अप्नाउनु पर्ने त्यो छैन। केही केही ठाउँमा चाहिँ लकडाउनको उल्लङ्घन गरेको अवस्था पनि छ। विराटनगर चाहिँ प्रदेश एकको राजधानी भए तापनि यहाँनिर विभिन्न ठाउँहरूमा चाहिँ बिहानहरू मानिसहरूको आवाजात एकदम खुल्ला रूपमा भएको छ। त्यस पछाडि बेलुका पनि मानिसहरूको आवाजात, गाडीहरू, सवारी साधनहरू चाहिँ चलिरहेको अवस्था छ। यसलाई मध्यनजर गरेर नजर राखेर प्रहरीले अलिक सक्रियता बढाएको छ, तर प्रहरीलाई नटेर्ने अवस्था, प्रहरीको भनाइलाई नटेर्ने अवस्था आइरहेको हामी देखिरहेका छौँ।
हजुर, जसरी तपाईँले प्रहरीलाई नटेर्ने अवस्था भन्नुभयो, अब के कसरी प्रहरीले व्यवस्थापन गरेको छ त?
एक नम्बर प्रदेशका डिआइजी सँगको जुन संयन्त्र छ त्यो संयन्त्र, सुरक्षाको संयन्त्र, अनि त्यस पछाडि यहाँनिरको पोलिटिकल पार्टीहरूको एउटा उच्च स्तरीय संयन्त्र छ। पोलिटिकल पार्टीको जुन यो कोरोना भाइरस विरुद्धको उच्च संयन्त्र एउटा बनाएको छ, त्यसको संयोजक पनि विराटनगरकै हुनुहुन्छ र सुरक्षा निकायको पनि विराटनगरमै, एक नम्बर प्रदेशको राजधानी विराटनगरमै हुनुहुन्छ।
हजुर
र यसरी हेर्दा अब यो चाहिँ लकडाउनलाई अब जुन सरकारले थप्न गइरहेको छ यसलाई अत्यन्तै कडा गर्नुपर्छ भनेर भन्नुभएको छ। तर पनि मानिसहरू किन भन्छ भने यत्रो दिन लकडाउन भइसक्यो, उनीहरूको बिहान बेलुका हातमुख जोड्ने समस्या छ। अब यो बोर्डरको नाका भएको हुनाले पारीबाट बोर्डरबाट यता विराटनगर हुँदै, अर्थात् विराटनगर, त्यसपछि मोरङ जिल्लाका विभिन्न अरू खुल्ला नाका हुँदै विराटनगर छिर्ने, त्यस पछाडि झापा काँकडभिट्टा छिर्ने, मेची नगर माथिबाट छिर्ने, त्यस पछाडि पशुपति नगरबाट इलामतिर छिर्ने जुन बोर्डर छ त्यो चाहिँ अलिकति समस्या के छ, उनीहरू दिनदिनै रोजीरोटी गर्ने मजदुरहरूको खाने बिहान बेलुका हात मुख जोड्ने समस्या चाहिँ भइरहेको छ। त्यो हात मुख जोड्ने समस्याका कारणले, गरिबीको कारणले गर्दा, दैनिक मजदुरी गर्ने उनीहरूलाई खाना चाहिँ समस्या भएको कारणले गर्दा पनि उनीहरू चाहिँ प्रहरीको भनाइलाई पनि त्यति मान्न सकिरहेका छैनन्। त्यो बाध्यता पनि हामीले यसो सरस्वती हेर्ने हो भने किन त्यस्तो भइरहेको छ भन्दाखेरि बिहान बेलुका मजदुरी गर्ने त छँदैछन्, त्यस पछाडि कामको सिलसिला सबै बन्द छ र प्रहरीहरूले त एउटा सम्झाउने मात्रै गरिरहेका छन्। यहाँनिर चाहिँ त्यस्तो लट्ठी हान्ने एक नम्बर प्रदेशमा केही गर्ने त्यस्तो छैन। तर पनि वडा स्तरीय र गाउँपालिकाका मेयरहरू, गाउँपालिकाका अध्यक्षहरू पनि सक्रियता भएको हुनाले त्यसलाई केही कन्ट्रोल चाहिँ भएको छ।
हजुर अभिजालजी,
तर उल्लङ्घन चाहिँ जुन तरिकाले टाइट हुनुपर्ने त्यो चाहिँ भइरहेको अवस्था छैन। त्यसको संयन्त्र चाहिँ अब आज यो चैतको मसान्त भयो र यस पछाडि फेरि आजै मेरो विचारमा र हामीलाई जानकारी भए अनुसार चाहिँ सुरक्षा निकायको एक नम्बर प्रदेशको सुरक्षा बैठक चाहिँ एक नम्बर प्रदेश कार्यालय चाहिँ मुख्यमन्त्री कार्यालयमा पनि बस्ने भन्ने कुरो जानकारी आएको छ। अब यसलाई कसरी लान्छन् र नेपाल सरकारले कसरी बनाउँछ त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँले यसो बताइरहँदा जो दैनिक ज्यालादारी मजदुरी गर्नुपर्ने बाहिर निस्कने अवस्था आएको छ भन्नुभयो, हुन पनि 20औं दिनसम्म आइपुग्दाखेरि मान्छेहरूले घरमा भएको राहतहरू अथवा जुन खाद्य वस्तुहरू त्यो सकिने अवस्था पुगिसकेको छ। यसो भनिरहँदा केन्द्र सरकार र स्थानीय प्रदेश सरकार, स्थानीय सरकारले विभिन्न राहतहरू घोषणा गरेको छ, यसको त्यहाँ वितरण कस्तो पाउनु भएको छ?
यसको लागि वितरण प्रणाली चाहिँ अघि पनि मैले भने एक नम्बर प्रदेशमा एउटा राजनीतिक संयन्त्र, पोलिटिकल पार्टीहरूको संयन्त्र को एउटा चाहिँ कोरोना भाइरस विरुद्धको संयन्त्र एउटा युनिट खडा गरिएका छ। त्यसमा विनोद ढकाल पनि हुन्छ र स्थानीय सरकार र प्रदेश सरकारले त्यसलाई चाहिँ वडा स्तरीय तरिकाले चाहिँ वितरण गर्नुपर्छ भनेको छ। र विराटनगरै कुरा गर्ने, विराटनगर महानगरपालिकाकै कुरा गर्ने भने प्रत्येक वडाहरूमा वडा अध्यक्षको जुन संयोजकतामा एउटा राहत वितरण गरिएको छ। तर वान डोर सिस्टम छ, यहाँ विभिन्न सङ्घ संस्थाहरूले पनि वडा कार्यालयमा लगेर जिम्मा दिने, त्यसपछि महानगरपालिका कार्यालयमा लगेर चाहिँ त्यो राहत हस्तान्तरण गर्ने, त्यसमा पैसाको आर्थिक कुरा गर्ने हो भने सामाजिक विकास मन्त्रालय अन्तर्गत त्यहाँ लगेर चाहिँ राहत दिने, मुख्यमन्त्री कार्यालयमा चाहिँ लगेर चाहिँ चेक हस्तान्तरण गर्ने त्यो चाहिँ छ। र तल्लो निकाय हेर्ने हो भने, वडा स्तरमा हेर्ने हो भने अब मानिसहरू राहत लिने छ, डाटा सङ्कलन गरिएको छ, तर मानिसहरूको लामबद्ध छ। उनीहरू त्यहाँनिर जुन बाउन्ड 3 फिटको दूरीमा बस्नुपर्ने हो त्यो 3 फिटको दूरीमा बस्न चाहिँ असमर्थ देखिन्छ, किनभने घाममा बस्नुपर्ने अनि त्यसले गर्दा एउटा समस्या चाहिँ सन्तास फैलिएको छ। राहत वितरणको प्रणाली चाहिँ वान डोर सिस्टम चाहिँ छ, यसमा दुवै कसैले पनि बाँडेर फेसबुकमा हाल्ने त्यो खालको त छैन, तर जुन तरिकाले बाँड्नुपर्ने हो त्यो संयन्त्रमा चाहिँ अलिक त्यति सिस्टमेटिक नभएको भन्न सकिन्छ। तर यो अवस्था सिस्टमेटिक नभएर पनि उनीहरूको त समस्या त छ नि, त्यो हामीले त्यसरी बुझ्नुपर्ने जस्तो लाग्छ।
हजुर, जसो तपाईँले राहतको एकद्वार प्रणालीको कुरा गर्नुभयो, अब कुनै कुनै ठाउँमा राहतमा पनि विभेद गरेको भन्ने समाचारहरू पनि आइरहेको छ, गुनासो पनि आइरहेको छ। यसलाई विभेद नहुन दिनको लागि के कस्ता उपायहरू अवलम्बन गरेको छ र केही गुनासाहरू तपाईँले पाउनु भएको छ यसमा राहत वितरणको कुरामा?
विराटनगरको कुरा गर्ने हो भने राहतमा त्यस्तो कुनै समस्या अहिलेसम्म आएको देखिँदैन। मात्र के हो भने राहतमा थोरै छ। जस्तै विराटनगर महानगरपालिकाले एक परिवारलाई 15 केजी चामल, त्यस पछाडि 2 केजी दाल, 1 पोका तेल अनि 1 केजी चिनी, साबुन, यसरी उसले चाहिँ एउटा के अरे प्याकेट बनाएर वितरण गरेको छ भने अब अन्य झापाको कुरा गर्ने हो भने झापामा चाहिँ भद्रपुर नगरपालिकाले पनि त्यही तरिकाले गरेको छ भन्ने मैले बुझेको छु। धरान उपमहानगरपालिकाले पनि यही सिस्टममा गरेको छ भन्ने कुरा मैले बुझेको छु।
हजुर
र यसरी सरस्वती हेर्ने हो भने रातमा चाहिँ अलिकति बायस त पोलिटिकल पार्टीको संयन्त्र भयो चाहिँ अलिकति आफ्ना कार्यकर्ता हुन् भन्ने त हुँदो रहेछ, तर पनि अहिलेसम्म विवाद चाहिँ देखिएको छैन। विराटनगर महानगरपालिका वडा नम्बर 6 मा विवाद देखियो, तर त्यो विवाद कस्तो देखियो भने महानगरपालिकाले तथ्याङ्क जति डाटा थियो त्योभन्दा बढी उनीहरूले 1291 जनालाई वितरण गर्नुपर्ने भनेर डाटा उनीहरूले तयार पारे, तर उनीहरूले 1400 भन्दा बढीलाई वितरण गरे।
हजुर
यसले पनि त्यो समस्या देखेको छैन। एक नम्बरमा अहिलेसम्म राहत वितरणमा एउटा सिस्टमेटिक प्रणाली छ, तर जति दिनुपर्ने त्यो राहत चाहिँ अपुगै भएको जस्तो लाग्छ।
हजुर, हुन्छ अभिजालजी, समग्रमा प्रदेश नम्बर 1 र विशेष गरी विराटनगर मोरङको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रदेश 1 को अवस्था के छ, जो कोरोना सङ्क्रमणबाट सरकारले लकडाउन गरेको आज 20औं दिनसम्म आइपुग्दा त्यहाँका जनताहरूले कसरी आफ्नो दैनिकीहरू गुजार्नु भएको छ, सीमा क्षेत्र भएको हुँदाखेरि सीमा क्षेत्रमा वारपारको अवस्था के छ र समग्र राहतको कुराहरू छ। यतिखेर राहत, विशेष गरेर राहतको कुराहरू छ जो चाहिँ दैनिक रूपमा चाहिँ उपभोग गर्नुपर्ने, दैनिक रूपमा मजदुरी गर्नुपर्ने वर्गहरूलाई चाहिँ अवस्था नाजुक बन्दै गइरहेको अवस्थामा चाहिँ विशेष गरेर राहतलाई कसरी व्यवस्थापन छ, उहाँहरूको दैनिकीलाई कसरी सहजता बनाउने प्रयास गरिएको छ भन्ने विषयमा समग्र रूपमा चाहिँ जानकारी दिनुभयो। यसरी हेर्दा जसरी सरकारले लकडाउन गरेको 20औं दिनसम्म आइपुग्दा स्थानीय तह, केन्द्र र प्रदेश सरकारले पनि राहतका कुराहरू पनि वितरण गरिएको छ। यसमा पनि केही ठाउँमा यही राहतमा पनि विभेद भएका गुनासाहरू आए पनि समग्रमा भने लकडाउन पूर्ण रूपमा पालना भएको छ भने स्थानीय तहहरूले पनि यसलाई क्रमशः व्यवस्थापन गर्दै गइरहेका छन्। दर्शकबिन, हामी लकडाउन प्रभावमा छौँ र निरन्तर रूपमा तपाईँहरूलाई यसको अपडेट र यसको देशका विभिन्न जिल्लाको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। अहिले भने पालो भएको छ विश्रामको।